17 वायु सृष्टि चक्र ज्योति तेज अग्नि तत्व ध्वनि वाणी।
जस्तो हिन्दूहरूको चाहिँ श्री गणेश साय नमबाट सुरु हुन्छ भने तपाईँहरूको कसरी सुरु हुन्छ?
हाम्रो भवानीबाट सुरु हुन्छ।
जस्तो भन्नुहोस् त।
जस्तो अब जलदेवी, खडादेवी, जागुली, भागुली, झुमादेवी, झुलादेवी, मष्ट धर्म यो यहाँको मूलवासीको, यहाँका भूमिपुत्रको धर्म हो यो।
त्यो भने मष्ट धर्म हिन्दू धर्म होइन?
होइन, यो
मष्ट धर्म र हिन्दू धर्ममा के फरक छ भन्नु त?
होइन, हाम्रोमा दान दक्षिणा सिधा खाँदैन। हाम्रा देउता, हाम्रो यो शास्त्र मगन्तेको शास्त्र होइन, यो दिउन्तेको शास्त्र हो। देउता भनेको दिने चिज मात्रै हो, लिने चिज होइन। अरूका चाहिँ थाङ्ने शास्त्र बनाएर माग्ने, कमाउ धन्दा गरेका
कसले?
जसले पनि अब यो त जसले मागेर दान दक्षिणा सिधा खान्छ त्यसो हुन्छ नि। यसको तपाईँलाई भन्नु किन पर्छ? जसले चाहिँ अब माग्नेहरूको थाङ्ने शास्त्र, हाम्रो यो शास्त्रले चाहिँ दान पनि माग्दैन, दक्षिणा पनि माग्दैन, सिधा पनि आएन, अब शङ्ख फुकेर पनि माग्दैन, पाती परेर नै हाम्रो माग्दैन। अनि हाम्रो त स्वतन्त्र, हाम्रो त प्रकृति ढुङ्गा शिला पुज्ने हो नि त। मान्छेसँग साधन स्रोत थिएन नि, अब किताब बन्यो नि त, किताब बनेपछि त बाटा खुल्यो नि त, बाटो खुलेपछि त अब मान्छेले त आफ्नो सोध्छ नि त कुरो।
भनेपछि यहाँ गुरु पनि चाहिँदैन, आफै गर्दा भयो।
चाहिँदैन, आफैले गर्दा भयो। आफ्ना देउता आफूले मान्ने, आफ्नो पितृ आफूले मान्ने, आफ्नो छोराको न्वारन आफूले गर्ने, आफ्नो बाबुको क्रिया आफूले गर्ने, आफ्नो बाबुको श्राद्ध पितरको सम्झना आफूले गर्ने, आफ्ना छोरीको गुनीचोलो आफैले दिने, आफ्नो चाहिँ के अरे छोराको चाहिँ टुपी पाल्ने व्यवस्था आफैले गर्ने, आफ्ना छोराछोरीको भात खुवाउने आफैले गर्ने, आफ्ना छोराछोरीको चाहिँ केस कटअप आफैले गर्ने। अनि के छ त?
फेरि त्यसो भने त पण्डित पुरोहितहरूको, हाम्रो बाहुन बाजेहरूको तपाईँहरूले रोजगार खोज्नु भएको छ नि त।
अहिले रोजगार, यो रोजगारै होइन नि, यो त यो उनीहरूले आफ्नो आफूले गर्दा हामीले नगर्नु भनेकै छैन, उनीहरूले आफ्नो लागि गर्नु, हाम्रो लागि हुँदैन। अब हाम्रो यो खसहरूको लागि चाहिँ एउटा नयाँ किसिमको नयाँ आयाम आयो, अब नयाँ चाहिँ भिजन आयो, नयाँ तरिकाले अब आफ्नो चाहिँ आफ्नो पुर्खाले मानेको पद्धति संस्कार चाहिँ गर्छन्। यो मष्ट धर्म दर्शन भनेको चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ अब हाम्रो यो खस जातिको चाहिँ अब सृष्टिको पहिलो भनौँ, इतिहासको सुरु भनौँ, अब यही हो पहिलो दर्शन। अब पहिला पिता पुर्खाहरूले चाहिँ कागजै नभएको बेलामा, अक्षरै नभएको बेलामा चाहिँ जुन हिसाब किताबले चाहिँ हामीले चाहिँ यो धर्मको रूपमा मष्टलाई मान्थे, प्रकृतिको रूपमा देवीलाई मान्थे। अब यो चाहिँ तपाईँको चाहिँ पुर्खाली धर्म हो, पुर्खालाई मान्दै आएको पितृधर्म हो र प्राकृतिक पूजा हो। यसलाई प्रकृतिको रूपमा पूजा गरिन्थ्यो। ढुङ्गो राखेर मात्रै, ढुङ्गो शिला राखेर पूजा गर्ने विधिलाई प्रकृति पूजा भन्छ। तर यो विशेष गरिकन धामीले गर्ने चलन थियो पहिला। धामीले फलाकेर धामीले चाहिँ प्रकृतिलाई वा चाहिँ देवी देउतालाई, भवानी मष्टलाई चाहिँ गरिन्थ्यो। अब जस्तो मान्छेले पढेर चाहिँ पण्डित हुने, वैज्ञानिक हुने, डाक्टर हुने, इन्जिनियर हुने, तर यो धामी चाहिँ जुन चिज जुन वस्तु हो अदृश्य शक्ति, त्यसले रुचाएर मात्रै कम्पा आउने हो। शरीरमा कम्पा आएर त्यो अद्भुत वस्तु चाहिँ बोल्ने हो। त्यसो भएकोले पहिला हाम्रो आजभन्दा तपाईँको चाहिँ यो 1000 वर्ष अगाडि त्यही प्रक्रिया त्यही हिसाबले चाहिँ हाम्रो थियो। तर कुनै यस्तो यता विधि पद्धति यति पूजाआजा गर्दा यताउता गर्ने यस्तो चाहिँ सोह्र कर्म गर्ने चलन थिएन। यो सोह्र कर्म गर्ने चलन भएको भनेको त तपाईँको 15औँ शताब्दीदेखि मात्रै हो। 14औँबाट सुरु भएर 15औँमा चाहिँ यो चाहिँ यसले चाहिँ जालो मतलब भनाइको मतलब चाहिँ के हो भन्नुहुन्छ भने राजा महाराजालाई हात लिएर राजा महाराजाबाट जबरजस्ती कर्मकाण्ड सोह्र कर्मकाण्ड गर्नुपर्छ भनेर लगाइयो। अब त्यसमा चाहिँ अब सबै परे, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, अब अर्को धर्मको मान्छेलाई पनि जबरजस्ती अब राज्य चलाउने, राज्य सञ्चालन गर्ने हिसाबले चाहिँ राजाले रैतीहरूलाई चाहिँ जबरजस्ती चाहिँ अब विधर्मपट्टि लगाइदिए, जस्तो धर्म परिवर्तन गराए।
धर्म परिवर्तन गरे।
जस्तो अब यो बुद्ध जन्मेको मुलुक, अब बुद्धको चाहिँ कुरै छैन होइन। अब अरू चाहिँ दक्षिणतिरका धर्म ल्याएर दक्षिणका देउता ल्याएर यहाँ मेरो भन्ने, अब दक्षिणतिरको चाहिँ आर्यवर्त भनेर यहाँ भन्ने, यहाँ चाहिँ यो त मष्ट मण्डप हो, यो चाहिँ खसान जडान क्षेत्र हो। यो चाहिँ मूलवासीहरूको राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा, अब खसहरूको चाहिँ यो भूमि। अब यहाँ के भयो, अब त्यतिखेर अब चाहिँ राजतन्त्रको पनि अन्त्य भयो, अब धर्मको पनि, अब जुन लादिएको धर्म पनि अन्त्य भयो। अब त धार्मिक स्वतन्त्र भयो नि, राज्य त धार्मिक स्वतन्त्र भयो। हाम्रो चाहिँ विचार के हो, हाम्रो चाहिँ उद्देश्य के हो भनेदेखि धर्मको राष्ट्र हुनु हुँदैन कुनै पनि। अहिले जुन हामीले यो मस्ट धर्म, यो यहाँको मूलवासीको, यहाँका भूमिपुत्रको धर्म हो यो। यहाँ कुनै बाहिरको देउतालाई चाहिँ भजन कीर्तन गर्नु पर्दैन।
मस्ट धर्म। तर तपाईँहरूले त विदेशीले उचालेर विदेशीले डलर लगानी गरेर तपाईँहरूले निकालेको भनेर त भनिहाले त,
होइन, कसले भन्ने?
भने त बाजेहरूले।
अब भन्नेको त हामी पनि उनीहरूलाई त्यहाँ आरएसएसको खा भन्छौँ नि। अब भन्दैमा त के हुने भयो त? आरएसएसको पैसाले चाहिँ नि तहल्का मचाए भन्छौँ हामी। भयो, नेपालको देउता उनले कुन चाहिँ मानेको छ त? उनीहरूले सुन्नुहोस्, हिन्दूले मान्ने शिव र हामीले मान्ने शिव फरक हो।
कुन चाहिँ देउ
हाम्रो शिवले विष लाउनु धतुरो खाँदैन, कुरा बुझ्नुभयो
होइन, हिन्दूको कुन कुन देउताहरू चाहिँ विदेशी देउता हो त?
त?
स्वदेशी
सबै भारतकै हुन्छ। राम भारतकै, कृष्ण भारतकै, विष्णु भारतकै, ब्रह्म भारतकै, हनुमान भारतकै, लक्ष्मी भारतकै, कुन चाहिँ छ त नेपालको? नेपाल अनुसार बाहिरको चाहिँ मेरो देउता भनौँ भने मान्छेलाई रिस उठ्दैन
हिन्दूले मान्ने देउता विदेशी देउता हो?
नेपाल। अनि नेपालकै हो त।
कसरी विदेशी देउता हो?
अनि क्रिस्चियन चाहिँ इजरायलको, ऊ चाहिँ मुसलमान अल्लाह चाहिँ अरबको, अनि शिव चाहिँ यहाँको, तागेरा नेमा भएको चाहिँ नेपालको, अनि अरू चाहिँ कहाँ त? बाहिरकै हुन् त नि, बाहिरकै देश हो। नेपाल देशको त शिवजी मान्नु पर्यो नेपाल देशमा। अब धर्म सर्म गोली मार्नुहोस्, अब आफ्नो आफ्नो हिसाबले चल्छन् मान्छे।
के
म त मान्छेले धारणा गर्ने चिज हो नि।
मैले सोधेको हो, मस्ट धर्म हिन्दू धर्म हो कि होइन भनिराखेको छु त,
हाम्रो हिन्दू धर्म भने हाम्रो फरक, हाम्रो प्रकृति पूजा धर्म हो त्यसरी।
है हो भनिरहनु भएको छ उहाँहरूले।
अनि उनीहरूले जे भने त हामीले पनि त उनीहरू चाहिँ जम्मै क्रिस्चियनबाट मिसनबाट चाहिँ आरएसएसबाट चाहिँ पैसा खाएर चाहिँ चलाएका भन्छौँ नि। अब त्यो हो त, उनीहरू मान्छन्
हिन्दू धर्मको एउटा ब्रान्च हो रे यो।
होइन भन्नेको मुख त थुन्न सकिएन नि त। अब मैले भनेको मुख उनीहरूले थुन्ने र उनीहरूले थुन्ने मैले थुन्न सक्दिनँ नि त।
त्यसो भने मस्ट धर्म हिन्दू धर्म होइन।
होइन, यो प्रकृति
मस्ट धर्म र हिन्दू धर्ममा के फरक छ र भन्नु त?
होइन। हाम्रोमा दान दक्षिणा सिधा खाँदैन। हाम्रा देउता, हाम्रो यो शास्त्र मगन्तेको शास्त्र होइन, यो दिउन्तेको शास्त्र हो। देउता भनेको दिने चिज मात्रै हो, लिने चिज होइन। अरूका चाहिँ थाङ्ने शास्त्र बनाएर माग्ने, कमाउ धन्दा गरेका
कसले
जसले पनि, अब यो त जसले मागेर दान दक्षिणा सिधा खान्छ त्यस हुन्छ नि। यसको तपाईँलाई भन्नु किन पर्यो? जसले चाहिँ अब माग्नेहरूको थाङ्ने शास्त्र, हाम्रो यो शास्त्रले चाहिँ दान पनि माग्दैन, दक्षिणा पनि माग्दैन, सिधा पनि आएन, अब शङ्ख फुकेर पनि माग्दैन, पाती पढेर पनि हाम्रो माग्दैन। अनि हाम्रो त स्वतन्त्र, हाम्रो त प्रकृति ढुङ्गा शिला पुज्ने हो नि त। ल भन्नुहोस्।
हिन्दू धर्म र मस्ट धर्मको फरक भन्नु त? कति के के फरक छ?
होइन, अब मस्ट धर्मको होइन, मस्टो भनेको मस्टो भवानी र पितृ तिन चिजलाई मात्रै हामी मान्छौँ।
जन्मिँदाको फरक के हो, मर्दाको फरक के?
त्यो कुल धर्म भनेको चाहिँ पितृ धर्म हो, पिता पुर्खाले मान्दै आएको धर्म हो। यहाँ जुन चिज चाहिँ नि अब यहाँ तिथिको मान्यता हुँदैन, मितिको मान्यता हुन्छ। मितिमा यो मितिमा गर्ने भन्ने हुन्छ। अब तपाईँको भर्खर किताब लेखिया छ, मान्छेलाई बुझाइँदैछ, अब यो बुझ्दै जान्छन्। त्यसपछि तिथिको जन्म भएको 2082 साल अहिले चल्दैछ, यो सूर्यपात्रो भन्ने 2082 वर्ष चल्दैछ र 2082 साल चल्दैछ। त्यो 82 सालको 82 वर्ष 2082 वर्ष मात्रै भयो। हाम्रा पुर्खा 2,40,000 वर्षदेखि चाहिँ नि हाम्रा पुर्खा यो धरतीमा उत्पत्ति भएका। अब त्यहाँदेखि हामीले मस्ट चाहिँ प्रकृतिको पूजा गर्दै आएका। खोलाको, नदीको, कुण्डको, पोखरीको, बाटो घाटो, वन जङ्गल, डाँडा भिर, पाखा, खेत बारी, भन्ज्याङ, चौतारी, देउराली, बिसाउनी, सूर्य, चन्द्र, तारा, पृथ्वी, जल, अग्नि अनि तपाईँको चाहिँ के अरे वायु, यसरी पूजा गरे हाम्रा पुर्खाले। अनि कहाँको चाहिँ बाहिरको देउता ल्याएर हामी पिण्ड खान्छौँ, हामी तर्पण खान्छौँ, हामी चाहिँ काट्टो खान्छौँ भनेर हाम्रो देउता आउँछन्? हाम्रो त्यो देउता होइन।
ए भनेपछि पिण्ड खाने देउता तपाईँहरूको देउता होइन?
होइन, हाम्रो पर्दैन, हाम्रो पिण्डै भन्दैन, के पिण्डै, पिण्ड भन्ने शब्दै छैन हाम्रो यो किताबमा।
ए भनेपछि मस्ट धर्म र हिन्दू धर्म बिचमा त्यो फरक छ, धेरै फरक छ कि एउटै एउटै सेमै हो?
होइन, अब देउता त उनीहरूले शिव मान्छन्, हामी शिव मान्छौँ, उनीहरूले दुर्गा मान्छन्, हामी भवानी मान्छौँ होइन। छिमेकमा भएपछि सबै कुरो नमिल्ने भन्ने कुरा केही कुरा मिल्छ भने नमिल्ने कुरा त होइन। तर वास्तवमा चाहिँ
दान दक्षिणा चाहिँ मिलेन।
जस्तो हामी चाहिँ हाम्रो जसले पढ्दा पनि हुने हाम्रो शास्त्र, उनीहरूको चाहिँ अब त्यो जसले चाहिँ लिप्त भएर नि यसैबाट जीविका आर्जन हुन्छ, आय आर्जनको स्रोत यी हुन्छ, उद्योगको स्रोत यी हुन्छ, खेतीपाती अब कमाइ कृषि यसैमा हुन्छ भन्ने चाहिँले त्यो फरक भन्ने हुन्न होइन, के अरे एउटै हो भन्ने हो, यसको शाखा भन्ने हो। जसले चाहिँ नि अब पाखुरामा बल गर्छ, अब तपाईँको दान दक्षिणा सिधामा चाहिँ नि वास्ता गर्दैन, श्रममा र पाखुरामा बल गर्छ, त्यसले चाहिँ फरक हो भन्छ।
भनेपछि तपाईँहरूको जन्मिँदेखि मर्दासम्मको कस्तो हुन्छ विधि प्रक्रिया?
होइन, यहाँ सबै लेखिएको छ है, पढ्नु न पहिला।
होइन, बताउनु न सारांशमा हाम्रो दर्शक श्रोतालाई।
होइन, हाम्रो चाहिँ अब 3 दिने गरे पनि 5 दिने गरे पनि काजक्रिया त्यो व्यवस्था हामीले गरेको छ। नरन गर्ने हामीले चाहिँ 24 घन्टालाई चाहिँ 4 पहर राखेर त्यो गरेको छ। श्राद्ध गर्नलाई हामी तिथिमा होइन गतेमा हामीले जुन मिति जुन महिनाको जुन गतेमा मर्छ त्यही दिनमा पितरको सम्झना भनेर राखिएको छ है। अब हामीले चाहिँ 15 वर्षमा चाहिँ मस्टो मानव टुप्पी पाल्ने भनेर चाहिँ मस्टोलाई टुप्पी चाहिन्छ, टुप्पी पाल्ने भनेर राखेको छ। केटी मान्छेले धरती माता बच्चा बजाउन सक्ने हुने भनेर चाहिँ 13 वर्षमा चाहिँ गुडीचोलो राखिदिएको छ। अब सबै कुरो राखेको छ नि, त्यो कसैको विरोध गर्नुपर्ने कुरो छैन, कसैलाई सपोर्ट गर्ने कुरो छैन। हामीले हाम्रो मान्ने हो। हामीले क्रिस्चियनको पनि विरोध गर्दैनौँ, हामी मुसलमानको पनि विरोध गर्दैनौँ, हामी हिन्दूको पनि गर्दैनौँ, बुद्धको पनि गर्दैनौँ, किराँतको पनि गर्दैनौँ। हामी हाम्रो चाहिँ गर्छौँ, मान्छौँ, त्यति मात्रै हो। मान्छेसँग साधन स्रोत थिएन नि, अब किताब बन्यो नि त, किताब बनेपछि त बाटा खुल्यो नि त, बाटो खुलेपछि त अब मान्छेले त आफ्नो सोध्छ नि त कुरो।
भनेपछि यहाँ गुरु पनि चाहिँदैन, आफै आफै गर्दा भयो।
चाहिँदैन, आफैले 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 गर्दा भयो। आफ्ना देउता आफूले मान्ने, आफ्नो पितृ आफूले मान्ने, आफ्नो छोराको नरन आफूले गर्ने, आफ्नो बाबुको क्रिया आफूले गर्ने, आफू आफ्नो बाबुको श्राद्ध पितरको सम्झना आफूले गर्ने, आफ्ना छोरीको गुणीचोलो आफैले दिने, आफ्नो चाहिँ के अरे छोराको चाहिँ टुप्पी पाल्ने व्यवस्था आफैले गर्ने, आफ्ना छोराछोरीको भात खुवाउने आफैले गर्ने, आफ्ना छोराछोरीको चाहिँ केस कटअप आफैले गर्ने, के छ त?
फेरि त्यसो भने त पण्डित पुरोहितहरूको हाम्रो बाहुन बाजेहरूको तपाईँहरूले रोजगार खोज्नु भएको छ नि त।
अहिले रोजगार, यो रोजगारै होइन नि, यो त यो उनीहरूले आफ्नो आफूले गर्दा हामीले नगर्नु भनेकै छैन, उनीहरूले आफ्नो लागि गर्नु, हाम्रो लागि हुँदैन। अब हाम्रो यो खसहरूको लागि चाहिँ एउटा नयाँ किसिमको नयाँ आयाम आयो, अब नयाँ चाहिँ भिजन आयो, नयाँ तरिकाले अब आफ्नो चाहिँ आफ्नो पुर्खाले मानेको पद्धति संस्कार चाहिँ गर्छन्। हाम्रो कर्मकाण्ड हुँदैन, संस्कार भन्ने हुन्छ।
तपाईँहरूको मन्त्र चाहिँ कसरी सुरु हुन्छ सुरुमा
हाम्रो मन्त्र छ नि त, हाम्रो त महामष्ट सत्र वायु सृष्टि चक्र ज्योति तेज अग्नि तत्व ध्वनि वाणी सृष्टिसँग उल्का पिण्ड मष्टो सृष्टि ब्रह्मलोक सूर्यमण्डल तारामण्डल पृथ्वीमण्डल कैलाश दीप स्वर्ग दीप यम दीप प्रकाश दीप अष्टदीप कैलाश पर्वत सप्त सिन्धु महागङ्गा 33 कुण्ड महाताल देव दानव दैत्य मानव पशु पक्षी प्राणी जगत सृष्टि चक्र भएर हाम्रो जान्छ।
भन्नु त?
अब सुरुमा हामीले चाहिँ नि अब हामीले जस्तो अर्को जस्तो यो पनि छ, जस्तो हामीले चाहिँ बेलुका सुत्न पनि छ, हामीले दसैँको टिको लाउने पनि छ, सबै छ नि त।
सुरुमा चाहिँ
जस्तो अब बेलुका सुत्दाखेरि चाहिँ नि खोला नदी कुण्ड पोखरी बाटो घाटो वन जङ्गल डाँडा भिर पाखा खेत बारी भन्ज्याङ चक्र सूर्य चन्द्र तारा पृथ्वी जल अग्नि वायु तिमी नै हो मेरो यो आज म सकुशल चाहिँ राति चाहिँ निन्द्रा आओस् र बिहान चाहिँ म सकुशल उठ्न पाऊँ भनेर हामीले त्यो राखेका छ। जहाँ आफ्ना पुर्खाले जुन माने त्यही हामीले चाहिँ धामीमा त आएको कार्यक्रम राखेको। अरूले के भन्छन् भन्ने कुरो होइन, हामी पो के भन्छौँ भन्ने कुरा हो, हामी के गर्छौँ भन्ने कुरो मात्रै हो नि त्यो त।
तपाईँहरूको बानी चाहिँ के छ?
हजुर,
बानी चाहिँ के छ? बानी
हाम्रो बाणी त मस्टो बाणी हो नि।
अन्त मस्टो बानीमा के छ?
मस्टो बाणीमा त हाम्रो मस्टो बाणीमा त भनिहाल्ने नि। अब यो अघि मैले तपाईँलाई भने, अब यसो त लामो 3 घन्टा हाम्रो सरासरी जान्छ। अघि भनेको कथामा त 3 घन्टा तपाईँलाई अर्को पछिल्लो पार्ट भन्छु। अब यो त हाम्रो त अर्को जस्तो होइन,
जस्तो हिन्दूहरूको चाहिँ श्री गणेश साय नमबाट सुरु हुन्छ भने तपाईँहरूको कसरी सुरु हुन्छ?
हाम्रो भवानीबाट सुरु हुन्छ।
जस्तो भन्नुहोस् त।
जस्तो अब भवानीबाट सुरु हुन्छ, जलदेवी, खडादेवी, जागुली, भागुली, झुमादेवी, झुलादेवी, काली, महाकाली, वनकाली, कालिका, मालिका, सुरमा, कुलमा, ठिङ्गेल्ने, चुङ्गेल्ने, पुङ्गेल्ने, दुलेन्नी, कनक सुन्दरी, देउचोली, बरचोली, भरचोली, हिमादेवी, सीमादेवी, कुन्ता, मैत्रा, सावित्रा, पुण्यगिरी, लाक्मा, आलापा, जालापा, नैना, नन्द, बागेश्वरी, जागेश्वरी, शैलेश्वरी, चण्डेश्वरी, कुलसैनी, रणसैनी, निङ्ला सैनी, पिङ्ला सैनी, निला सैनी, पोटला सैनी, बोटला सैनी, काला सैनी, गौरा सैनी, कैला सैनी, बिन्दवासिनी, रुमालिनी, जालबादेवी, बनिमालिका, खेसमालिनी, त्रिपुरेश्वरी, कङ्केश्वरी, शैलेश्वरी, बालादेवी, सिंहदेवी, जालबादेवी, कालिका देवी, रक्तकाली, वज्रकाली, लालावती, जलेश्वरी, महेश्वरी, गुहेश्वरी, भुवनेश्वरी, जगेबागेश्वरी, वज्रेश्वरी, सर्वेश्वरी, मैत्री देवी, भाटभटेनी, भवतीबाल, कुमारीगाल, दक्षिणकाली, महाकाली, भद्रकाली, वज्रयोगिनी, वज्रबराई, धुम्बाराई, शोभावती, नरदेवी, छन्तिका देवी, शनिदेवी, सङ्ग्रादेवी, मङ्गलादेवी, बङ्गलामुखी, चामुण्डा देवी, पलञ्चकी भगवती, कालीचौकी भगवती, विन्देश्वरी, भुटन देवी, मनकामदेवी, इच्छाकामदेवी, धनकामदेवी, विद्याकामदेवी, बुद्धिकामदेवी, सन्तानकामदेवी, मुक्तिकामदेवी, मोक्षकामदेवी, देवी, सिद्धिकामदेवी, धनसारी, मनसारी, गोरकाली, झुलकाली, मौलाकाली, गोरखकाली, कोटमालिका, खेसमालिका, डोरमालिका, दरबार मालिका, भूमिशिला, जलशिला, गुप्तशिला, कुलदेवी, फुलदेवी, चुनीदेवी, सेतीदेवी, गुप्तदेवी, गुप्तदेवी। अब तपाईँको चाहिँ 3 कन्या देवी, 5 कन्या देवी, 7 कन्या देवी, 9 कन्या देवी, जलकन्या देवी, फालाबाङ्गी देवी, थालाबाङ्गी देवी, श्री चम्पा देवी, इन्द्राणी देवी, उग्रचण्डी देवी, महाचण्डी देवी, वार्ता देवी, पाथिभरामाई, सिंहमाईमा, छिन्ताङ्गी, जालादेवी, दन्तकाली, सिद्धकाली, कङ्कालिनी, छिन्नमस्ता, कमलामाई, गढीमाई। हाम्रो त्यो हिसाबले चाहिँ धेरै 300 भन्दा बढी हाम्रा पहिला पुर्खाहरूले मानेका चाहिँ जब पूर्वमा आए पूर्वले मान्दै गए। पश्चिममा सुरुबाट चाहिँ पश्चिमबाट सुरु भएको हो ज्वालादेवीबाट। अहिले ताप्लेजुङ उहाँ गएपछि चाहिँ हाम्रो कालीमा पुग्छ, काली सिद्धकाली भन्ने ठाउँमा हाम्रो उहाँ पुग्छ। त्यसरी हाम्रो चाहिँ तपाईँको चाहिँ नि हाम्रा यी जसरी मानेको यो भूमिमा मानेका देउता पनि जस्तो तपाईँले हामीले शिवजीले अरूले चाहिँ अर्कै तरिकाले मान्छन्, हाम्रा शिवजी अर्कै तरिका। यो जति चाहिँ अब 12 ज्योतिर्लिङ्ग भनेको नि हाम्रै पुर्खा हुन्, 66 उपलिङ्ग भनेको हाम्रै पुर्खा हुन्। जस्तो 12 ज्योतिर्लिङ्ग नागेश्वर, मल्लिका, केदारनाथ, विश्वनाथ, रामेश्वर, वैद्यनाथ, भीमाशङ्कर, ओमकारेश्वर, घुस्मेश्वर, माङकालेश्वर, ट्यामेकेश्वर भएर 12 ज्योतिर्लिङ्ग हाम्रा पितृकै नाउँबाट शिव र सुधाकै नाउँबाट राखियो। अब तपाईँको यता चाहिँ 66 भनेको पनि बागेश्वर, जागेश्वर, चण्डेश्वर, गुप्तेश्वर, सिद्धेश्वर, नागेश्वर, पिण्डेश्वर, जलेश्वर, महेश्वर, ओमकारेश्वर, घुस्मेश्वर, वक्रेश्वर, भूतेश्वर, भुवनेश्वर, रामेश्वर, गोकर्णेश्वर, वज्रेश्वर, सर्वेश्वर, डोलेश्वर, कुशेश्वर, लिङ्गेश्वर, कागेश्वर, सन्तानेश्वर, बालेश्वर, हिमालयेश्वर, पर्वतेश्वर, हलेश्वर, महालिङ्गेश्वर, त्रिलिङ्गेश्वर, त्रिमुनेश्वर, कुलेश्वर, योगेश्वर, नर्मेश्वर, तारकेश्वर, ताम्रेश्वर, आशापुरेश्वर, भीमेश्वर, घण्टेश्वर, शङ्खेश्वर, पहरेश्वर, छागेश्वर, ओडारेश्वर, बानेश्वर, कोटेश्वर, ज्ञानेश्वर, औडेश्वर, बर्वेश्वर, विराटेश्वर, घट्टेश्वर, घाटेश्वर, मसानेश्वर, भस्मेश्वर, खरानेश्वर, पिचासेश्वर, झङ्केश्वर, कामेश्वर, काप्रेश्वर, झिलिमिलेश्वर, नन्देश्वर, नारायणेश्वर, ध्रुवेश्वर, लट्टेश्वर, जटेश्वर, यज्ञेश्वर, त्रिकुटेश्वर, त्रिमुक्तेश्वर भनेर हामी चाहिँ त्यसरी पितृकै नाउँबाट 66 चोटि चाहिँ फुलपाती अक्षता गरेर चाहिँ हामी प्राकृतिक रूपमा पितृलाई यसरी मान्छौँ। अब जस्तो यहाँ हाम्रो अहिले त अर्काका भए यो पशुपतिनाथ, गोरखनाथ, वैद्यनाथ, केदारनाथ, रङ्गनाथ, वज्रनाथ, भोलानाथ, सूर्यनाथ, चन्द्रनाथ, तारानाथ, मायानाथ, छायानाथ, शेखरनाथ, खेतरनाथ, तुङ्गनाथ, रुद्रनाथ, ठाकुरनाथ, चन्दननाथ, लटीनाथ, हट्टीनाथ, जटीनाथ, शिवनाथ, शङ्करनाथ, जगन्नाथ, विश्वनाथ भनेर 25वटा नाथलाई पनि हाम्रा पुर्खाहरूले त्यसरी मानेको देखिन्छ नि। त्यसो भएकोले हाम्रा अब मष्ट पनि पहिला परम्परा पहिला आजभन्दा 60,000 वर्षको लगभग त्यति पुगेको अवस्थामा चाहिँ 1471 मष्ट थिए, अहिले 560 मष्ट जीवित छन्। 911 मष्ट चाहिँ अहिले निष्क्रिय रूपमा, अब कोही धर्म परिवर्तन गरे, कोही वंशनाश भयो, कोही के भयो र तिनलाई पूजाआजा अहिले भएको छैन भनेर मष्टबारी कैलाश पर्वतको नरफुन्जुक पर्वतको नरफुन्जुक पर्वत ध्वानी सिद्धि भन्ने स्थानमा चाहिँ अब वाङ पिएचडी गरेको ठुलो मष्टदानी तान्त्रिक गुरु वाङचुक लामा, रणकेश्वर रावल र अर्को इन्द्र बुढा समेतको टोलीले यो निष्कर्ष हामीलाई चाहिँ नि यो पद्धति, यो उनीहरूको बारी चाहिँ हामीले यो पुस्तकमा राखेको हो।
अब यो पुस्तकमा चाहिँ के के छ त सारांशमा बताउनुहोस् त, अनि हामी बन्द गरौँ।
यो पुस्तकमा अब मानवको सृष्टि कहिले भयो, यो ब्रह्माण्डको सृष्टि कहिले भयो होइन। अब सबैको धर्मको त अब आफ्नो आफ्नो धर्ममा चाहिँ सृष्टिकल्पदेखि हुन्छ। यो 2 अरब वर्ष अगाडि यो विश्व ब्रह्माण्डको सृष्टि भयो। अब त्यसपछि चाहिँ तपाईँको 51 करोड वर्ष अगाडि जलमा बाँच्न सक्ने जलचरहरूको सृष्टि भयो। 30 करोड वर्ष अगाडि थलमा बाँच्न सक्ने जीवजन्तुको चाहिँ सृष्टि भयो। 2,40,000 वर्ष अगाडि मानव शिव र सुधा नाम गरेका मानवको उत्पत्ति भयो, रचना भयो। त्यसपछि चाहिँ अब अहिले चाहिँ नि 8000 पुस्ता मानवको चल्दैछ भनेर जुन बाणी छ त्यो बाणी हामीले जस्ताको तस्तै यो किताबमा हामीले सारेको छ। अब
भनिसकेपछि यसमा जन्मदेखि मृत्युसम्मको ऊहरू पनि छ होइन?
जन्मदेखि मृत्युसम्म, गर्भदेखि चाहिँ नि मृत्युसम्म, मृत्युदेखि मृत्यु पश्चात पनि त्यो छोराले गर्ने कार्य छ,
छोरी छोराले।
छोरी छोराले।
हस्।
हस्, नमस्कार।